Pastor Durga Shiva, Pastor Raj Ghimire.
And our lawyer for the ceremony and सबैजना जुममा भएकोलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। हुन्छ, जय मसीह।
यो 25 वर्षको एनिभर्सरीको कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु। तपाईहरुलाई बधाई छ तपाईहरुको यो 25 वर्षको सफलताको लागि। अनि I really thanks for Dr. Liz, Tina and our lawyer team and pastor, all pastor and leader for welcome. And really thank you for joining my friend Lillian Purna for anniversary. It's a very nice day and blessed day.
Amen.
We really glad in the name of Jesus Christ. Hallelujah.
Prophetic अनुग्रह पनि मैले उहाँको जीवनमा मैले महसुस गरेको छु। मैले अहिलेसम्म गुरुमालाई अरू परिवारलाई भेट्ने अवसर त मैले पाएको छुइनँ। अवश्य पनि उहाँहरूसँग कुनै दिन अवश्य पनि परमेश्वरको अनुग्रह भयो भने भेटघाट हुने नै छ। र एकदमै परमेश्वरको भय मान्ने, अनि मैले देख्दाखेरि उहाँ एकदमै रणनीतिक किसिमले योजनाहरू बनाएर परमेश्वरको राज्यलाई अगाडि बढाउनका लागि सुसमाचारको काममा, सिकाउने कुराहरूमा र विशेष गरिकन लिडरसिपहरूलाई धेरै नेतृत्व गर्ने मानिसहरूलाई तयार गर्ने जिम्मा परमेश्वरले उहाँलाई दिनुभएको छ। यो कुरा मैले महसुस गरेको छु। अनि विशेष गरिकन उहाँसँग थुप्रै यस्ता खालका अनुभवहरू उहाँसँगको भेटघाटमा भएको छ। त्यसमध्येमा एकदमै महत्त्वपूर्ण उहाँसँगको भेटघाटमा महत्त्वपूर्ण क्षण चाहिँ हङकङमा दुई पटक हामीले प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरको आत्माको उपस्थिति एकदमै भारी उपस्थिति भएको थियो। एकपटक हाम्रो पास्टर यसो पनि हुनुहुन्थ्यो। अनि एकदमै परमेश्वरको आत्माको उपस्थिति हामीले नाइट प्रे गर्दै गर्दाखेरि मैले महसुस गरेको थिएँ। अनि त्यो मेरो।
परमप्रभुले र ख्रीष्ट येशूले उहाँको ज्ञान र अन्तर्दृष्टिमा हैन तपाईहरुलाई।
यो वार्षिक उत्सव चाहिँ भनेको के भने यो वर्षमा एकचोटि गर्ने पनि हुन्छ कतिले, तर यो चाहिँ 25औं वर्षको वार्षिक उत्सव हो। यसलाई नेपालीमा, अङ्ग्रेजीमा एनिभर्सरी भन्छन्, नेपालीमा चाहिँ यसलाई वार्षिक उत्सव भन्दो रहेछ। अनि यो चाहिँ एउटा महत्त्वपूर्ण समय हो। कति परिवारहरू विदेशमा फुटेका छन्, कस्तो दुःख लाग्छ है, होइन? हो नि, होइन? विदेशमा गराउँदैहरू वर्षको, 3 वर्षको, कोही 5 वर्षको डिभोर्स भएको छ संसारमा। कोही त बिहा गरेको 10 दिनमा एकजना भाइको बिहा गरेको भोलिपल्टै एक रात पनि नबितिकन डिभोर्स भएको कुराहरू मैले सुनेको छु। एक रात बिहा गरेर घरमा ल्यायो, भोलिपल्ट श्रीमती बस्दिन भनेर गयो। त्यो घटनाहरू पनि मैले सुनेको छु। अनि मलाई त्यो व्यक्तिको नाम पनि थाहा छ, म भन्दिनँ, तर धन्य र उहाँहरू आज 25औं यो सिल्भर जुब्ली भन्छ है, सिल्भर जुब्लीलाई के भन्छ नेपालीमा थाहा छैन, तर यो एउटा सिल्भर जुब्ली भनेको 25औं वर्षको यात्रा। कति कुरा हुन्छ तल माथि हुँदै हुँदै 25औं वर्ष सफलता बनाउनु भएको छ। यो साह्रै आशिषको कुरा हो। सबैले एकचोटि उहाँहरूलाई आदर साथ ताली दिउँ। अनि 25औं वर्षको यो जन्म, माफ गर्नुहोस्, वार्षिकको साथ यो साह्रै सबैको लागि आशिषित हो। र परमेश्वरका विश्वासयोग्यको लागि कृपा भइकन सधैँ उहाँहरू अगाडि बढ्नुभयो। हालेलुया। परमेश्वरको कृपालाई अगाडि राखिकन, परमेश्वरलाई बीचमा राखिकन उहाँहरू यसरी सफलता हुनुभयो। जसले पनि परमेश्वरलाई सफलता बीचमा राख्छ उनीहरू सफलता हुन्छन्। आफ्ना जीवनमा परमेश्वरको विश्वासयोग्य भइकन अनि दम्पत्यमा एक अर्काको प्रेम बाँडिकन अगाडि बढ्दै यहाँसम्म आउनु भएको छ। हालेलुया। है, आज उहाँले एक अर्काको प्रेम आदान प्रदान गर्दै एक अर्काका भित्र मनका कुराहरू बाँड्दै उहाँहरू यहाँसम्म 25औं वर्ष सफलता गर्नुभएको छ। हालेलुया। र त्यसै गरेर भजन सङ्ग्रहको पुस्तक 107:1 भन्छ, परमप्रभुलाई धन्यवाद दिनुहोस् किनकि उहाँ भलो हुनुहुन्छ, उहाँको प्रेम सदा सर्वदा तपाईँहरूमा रहिरहन्छ।
यो घडी तपाईँ परमेश्वरको वचन अनुसार मेरो हातमा जुन औँठी छ, यो सुनको हुन सक्छ, यो हिरा र मोतीको हुन सक्छ, तर यो धातुले तपाईँको जिउँदोपनलाई देखाउँछ, तपाईँको प्रतिज्ञालाई देखाउँछ। तपाईँ परमेश्वरले विशेष यो औँठीमा जुन करारको प्रतिज्ञा दिनुभएको छ।
And we thank you for Susmita's husband, for Mr. Rai, Paul Rai, and pray that the generations that follow would be found following you. Thank you for their testimony of faith. I pray that you encourage their hearts in the good times and also in the sad times. When life moves quickly, let them not move too fast. When life seems to drag, let them realize that you are still at work, because you were at work in their lives before they came here, even when they were in Nepal and Bhutan. I thank you for shaping them and for their following you no matter the circumstances, that they learn and develop and praise you in each and every day. So I thank you for this marriage, the testimony that it is of the gospel of Jesus Christ, how it is an example to all of us about what it means to be married, but also Christ's relationship to his bride, the church. So I thank you for this church, this Mandali, who supports them and loves them. I thank you for Pastor Yusuf for his leadership and for his commitment to you and his journey of faith. And Father, we are just overwhelmed with gratitude at your goodness to us, that we know this couple and that we
सँगै काट्नु हुँदैछ। ताली बजाइदिनुहोस् मण्डली। ल, अब उहाँहरू ताली बजाइदिनुहोस्। फेरि के हुन्छ? के हुन्छ? ल ताली बजाइदिनुहोस्, ताली बजाइदिनुहोस्, ताली बजाइदिनुहोस्।
ल हुन्छ, हजुरले जान सक्नुहुन्छ।
हजुर, एकदमै राम्रो देखिन्छ। She was very beautiful, very, very. Keep watching this picture.
अनि त्योभन्दा अझै सुन्दर चाहिँ अहिले देखिरहेको छ।
Amen, hallelujah. So back then she was very beautiful, but now she seems more beautiful than what she was during that time.
अनि उनको एउटा नम्र स्वभाव होइन,
Very humble.
अनि कतिवटा उसको उमेरको नानीहरू, भनौँ न छोरीहरू अलिकति प्यारेन्टदेखि बाहिर जाने कुराहरू थियो, तर उनी चाहिँ एकदम आफ्नो परिवारको अधीनतामा बसेको अनि उनी एउटा हम्बल स्वभाव भएको थियो। अनि त्यो भएको कारणले पनि
अनि दोस्रो, विशेष गरी अहिले धेरै क्षेत्रमा श्रीमान श्रीमतीहरूको बारेमा कुरा सुन्दै गर्दाखेरि सबैभन्दा साह्रो एउटा सम्बन्धभित्र बसिसकेपछि सम्बन्धलाई यथावत कायम राख्न चाहिँ अझै धेरै गाह्रो भन्ने कुराहरू, विशेष गरी पारिवारिक कुराहरूलाई अगाडि बढाउँदै गर्ने क्रममा मैले तपाईँबाट सिकेको कुरा, श्रीमानमा हुनुपर्ने कुरा, जुन कुराले गर्दा परिवारलाई राम्रोसँग अगाडि बढाउन सकिन्छ, पास्टर दिल्लीको बारेमा भन्नुपर्दा मैले I have found Prem in him, PREM, जसले गर्दाखेरि चाहिँ आफ्नो श्रीमतीलाई परिवारलाई अगाडि बढाउन सजिलो हुन्छ। नम्बर 1 पी, एकदम प्यासनेट। म जतिखेर पनि पास्टर दिल्लीलाई हेर्छु ततिखेर पनि एक प्रकारले परिवारप्रतिको एकदम प्यासन देख्छु म। Wherever he is, he will be talking about his family, children, wife. Call गर्दै गर्नुभएको हुन्छ, तिमी ठिक छौ, यता गर्दैछौ। So it's looks like he is very passionate, he is very concerning about his family. जुन कुरा चाहिँ आजको परिवारको हस्बेन्डहरूले भुलिरहेका छन्। कतै काम गर्न गइयो भने you will forget about what's going on in the family. But this man, Delhi, he comes to my house, well, even while eating, he will be calling his wife, are you okay? सबै कुरो ठिक छ? उहाँले कल गरिरहनु भएको हुन्छ। He is very passionate about his responsibility. जिम्मेवारी भएको are refreshing हुनुपर्नेछ सर हस्बेन्ड चाहिँ रिफ्रेसिङ हुनुपर्नेछ। इन the sense कस्तो भने प्यासनेट त छँदैछ, रिफ्रेसिङ। जस्तै उहाँ कतै सेवकाईमा जानुहुन्छ, कतै कतै जानुहुन्छ, तर हप्तामा एकपटक चाहिँ कतै लिएर जानुहुन्छ, रिफ्रेस गराउनुहुन्छ। हामी सबै श्रीमानहरूले बुझ्नुपर्ने कुरा के रहेछ भने हामीले रिफ्रेसिङ पनि श्रीमतीहरूलाई चाहिने रहेछ, छोराछोरीलाई रिफ्रेसिङ चाहिने रहेछ। किनभने हप्ता दिनभरि एउटा टाइट भएर स्ट्रेस भएर घरमा बसेको हुन्छ, श्रीमान यताउता जान्छन्, रिफ्रेस हुन्छन्, तर श्रीमतीको र परिवारहरू रिफ्रेस भइरहेको हुँदैनन्। He has that refreshing mentality. My family needs refreshment now. He understands this. अनि यसले गर्दा पनि यो 25 वर्षसम्म यात्रा गर्नको लागि it's really easy for a person to handle the family if he has the refreshing mentality. मेरो परिवारलाई पनि रिफ्रेसमेन्ट चाहिन्छ। PRE, encouragement. Pastor Dilli is full of encouragement. एकै बिरामी हुनुभयो पास्टर आमा, उहाँ पनि एकपल्ट बिरामी हुनुभयो, किनभने म त साथी हो चिन्छु, उहाँको घाँटीको समस्या थियो। उहाँ पनि बिरामी हुनुहुन्छ, तर त्यो बिरामी भएको बेलामा पनि उहाँलाई इन्करेज गरिरहेको मैले देखिरहेको थिएँ। He was encouraging though he was sick himself. Physically उहाँ बिरामी हुनुहुन्थ्यो र पनि इन्करेज गरिरहनु भएको थियो। भने चाहिँ श्रीमानले कति धेरै इन्करेज गर्नुपर्ने छ आफ्नो परिवारलाई। सबै कुरा ठिक हुन्छ, do not worry, तिमी किन टेन्सन लिँदैछौ, राम्रो हुन्छ। एन्करेजमेन्ट अरूलाई मात्र होइन, अरूलाई पनि आफ्नो आफन्त पनि एन्करेज, परिवारको पनि एन्करेजमेन्ट। र लास्टमा M, management, time management, very precious. मैले पास्टर दिल्लीबाट सिक्नुपर्ने कुरा अर्को टाइम म्यानेजमेन्ट, PREM, प्रेम श्रीमानमा भयो भने परिवार राम्रोसँग चल्ने रहेछ। मलाई त्यो फोटो देखाइदिनुहोस् त बाबु। ओके पास्टर, यो फोटो देख्नुभयो, यो बताइदिनुहोस् न तपाईँको दिमागमा के चल्दै थियो यो कोरियोग्राफी गर्दै गर्दा?
विशेष यसमा चाहिँ
यो के लुकेको छ पास्टर यसमा? यो अहिलेसम्म झन् ब्युटी देख्नुको तरिका मतलब यही हो कि सर? हजुर, के छ यसमा?
प्रेम देखिन्छ। कतिचोटि उनीहरूलाई पछाडिको भागमा काम गर्नको लागि गाह्रो हुन्छ, अनि श्रीमानले चाहिँ पछाडिको कुरालाई पनि हेर्न सक्नुपर्छ भन्ने कुरा चाहिँ यहाँबाट हामी बुझ्न सक्छौँ।
Amen, hallelujah.
विशेष हामीले अगाडिपट्टि मात्रै हेरिरहेका हुन्छौँ, तर उनीहरूलाई कतिचोटि गाह्रो भइरहेको हुन्छ ब्याकिङ कुराहरू। हामीले उनीहरूको बिहाइन्डलाई पनि हामीले चाहिँ टेक केयर गर्नुपर्छ एउटा श्रीमानले भन्ने कुरा चाहिँ यहाँबाट सिक्न सकिन्छ। Could you translate in the English?
Symbolic meaning of this picture he is explaining. Most of the time we look forward, but no one sees what's going behind.
She has a problem turning back, and I'm taking care of her backside, which means we as husband needs to take care of what's behind the wives that she is going through. That helps both of the marriage people to go forward in a peaceful manner. धेरै धन्यवाद। केही सन्देश छ तपाईँलाई यो पिक्चरबाट के दिन चाहनुहुन्छ? प्रेम नै सबै कुरा हो, होइन?
हजुर, उसलाई म धेरै माया गर्छु अनि त्यो कारणले नै हामी टुगेदर होइन। उसको केसलाई मैले कोर्दिँदै थिएँ त्यतिखेर। सायद विशेष म कुनै यात्रा गरेर आएँ भनेदेखि चाहिँ यस्तो कुराहरू चाहिँ बढी हुन्छ। म प्रेम गर्छु होइन, उसलाई टाइम दिन्छु। अनि यसले नै चाहिँ अब हामी 25 वर्षसम्म अहिलेसम्म we are so happy होइन,
टोकिरहेको छ, अघि बढिरहनु भएको छ।
बढिरहेको छ।
भनेपछि परिवारलाई राखिराख्नको लागि ठुल्ठुलो कुरा गर्नुपर्ने रहेनछ।
पर्दैन।
त्यो 2500को हार ल्याउनु, यति 500को जुत्ता ल्याइदिनु आर्मीलाई आवश्यक रहन्छ। जस्ट स्पर्श गरेर I'm with you भन्ने सानसानो कुराहरू गरिदियो भने पनि माया प्रेम बढिरहन्छ, होइन?
एकदम श्रेष्ठको गीतले यसरी भन्छ होइन, आज हामीलाई धन सम्पत्तिले भन्दा पनि ख्रिस्टको प्रेमले चाहिँ हामीलाई हाम्रो वैवाहिक जीवनलाई चाहिँ दह्रो बनाइराख्छ होइन।
हजुर,
कतिजना श्रीमानहरूले होइन उनीहरूलाई चाहिँ अब साडी चाहियो साडी दिएको छ, जे चाहियो दिएको छ, तर टाइम दिएको हुँदैन होइन, अनि माया दिएको हुँदैन। अनि कतिचोटि भन्ने गर्छन् मैले तिमीलाई सबै थोक दिएको छु, के पुगेन, तर वास्तवमा चाहिँ यो प्रेम पुगेको थिएन।
आमेन, आमेन, हालेलुया। एकपल्ट हामी ताली दिनेछौँ। मैले तिमीलाई सबै कुरा दिएको छु, तर वास्तवमा सानो सानो कुराहरू श्रीमानले दिइरहेको हुँदैन। साँच्चै म एउटा कुरा अलिकति जोड्न चाहेँ। आगो तातो हुन्छ, काँचो कुरालाई पाकेर खान सक्ने बनाउँछ, तर त्यो आगो अगेनामा बालिन्छ। तर यदि त्यो आगो सेती कुरा बाल्यो भने घर जलाउँछ। आज श्रीमान श्रीमतीहरूको सही व्यवहार सही ठाउँमा नभएको कारण, घर बाहिर बढी भएको कारण आज घर जल्दैछ, सम्बन्ध जल्दैछ। के भन्नुहुन्छ तपाईँ?
मैले हिजो मात्रै यसरी आजको एनिभर्सरीको लागि मासु लिन गएको थिएँ अनि त्यो कुरा भइरहेको थियो होइन। उसको अहिलेको हामी सबैलाई थाहा छ अमेरिकामा राति काम गर्छन् होइन, श्रीमान अब काममा अथवा श्रीमती काममा, तर जब प्रेमलाई बुझेन र ख्रिस्टलाई हामीले बिचमा ल्याएन भने समस्या भइहाल्छ। तर हामीले कतिचोटि चाहिँ हामीले दिने बाहिरको भौतिक थोकभन्दा पनि हाम्रो प्रेम चाहिँ महत्त्वपूर्ण, अनि अर्को चाहिँ टाइम।
आमेन। Love and time. जस मैले तपाईँलाई प्रेम भन्ने कुरा ठिक हुन्छ। एकपल्ट हामी दुवैजनालाई एकदम ठुलो ताली दिनेछौँ। र पास्टर आमा हजुरलाई जीवनले के आशा गरेको हुन्छ र उहाँले त्यो कुरा कसरी पुर्याउँदै आउनु भएको छ, जुन कुराले उहाँप्रतिको प्रेमलाई अझै धेरै बढाएको छ, छोट तरिकाले।
हुन्छ, धन्यवाद। एउटा श्रीमतीले चाहिँ आफ्नो श्रीमानबाट एउटा प्रेम नै चाहेको हुन्छ। अनि मेरो श्रीमान केयरिङ हुनुहुन्छ, उहाँलाई धन्यवाद। उहाँले सानो सानो कुरामा पनि धेरै केयर गर्नुहुन्छ, बिरामी भएको बेलामादेखि लगेर धेरै कुरामा। अनि म बिहानको काम गर्छु, उहाँले जहिले मलाई कल गरेर तिमीलाई के मनपर्छ, तिमीलाई के पकाइदिउँ भनेर सोध्नुहुन्छ फोन गरेर। उहाँले मैले कल गर्नुभन्दा नि उहाँले मलाई फर्स्ट कल गर्नुहुन्छ काम हुँदा पनि। अनि उहाँ कहीँ जाँदा पनि म अस्ट्रेलियामा छु भनेर भन्नुहुन्छ। अनि धेरै केयर गर्नुहुन्छ। एउटा श्रीमतीले चाहिँ चाहेको यही हो। अनि विशेष धन्यवाद उहाँहरूलाई, धन्यवाद।
हुन्छ, धेरै धन्यवाद। Care is the ultimate thing. प्रेम र एकअर्कालाई गर्ने केयर। र अन्तिममा जाँदा जाँदै हातमा चोट लाग्यो भने शरीरलाई दुख्छ, तर सम्बन्धमा चोट लाग्यो भने चाहिँ परिवार र समाजलाई दुखाउँछ। आज हाम्रो समाजमा नि धेरै परिवारको पारिवारिक चोट छ। सानो नानीहरूको परिवार, सानो नानीको भविष्यमाथि ठुलो चोट छ, समाजमा नै एउटा ठुलो चोट छ। आज यो मञ्चबाट दुवैजनालाई 25औं यो रजत उत्सवलाई पार गर्दै गर्दाखेरि कस्तो सन्देश दिन चाहनुहुन्छ? शरीरमा चोट लाग्यो भने अथवा हातमा चोट लाग्यो भने शरीरलाई दुखिरहेको हुन्छ भने त्यस्तो चोट दिइरहेका परिवार, चोट दिन पुग्न गइरहेका आउने जति पनि हाम्रो सन्तानहरू छ, पुस्ताहरू छन्, उहाँहरूप्रति चोट अब हामीले दिनु हुँदैन, सम्बन्ध र संयमतालाई साँच्नुपर्छ भन्ने क्रममा सन्देश दिनुहोस्। त्यस पछाडि हामी अन्त्य गर्नेछौँ।
विशेष जति पनि विवाह गरेर कतिचोटि जीवनमा सफलता छैन, आजसम्म तपाईँहरूको बिचमा समस्याहरू भइरहेको छ भने आजको दिन हो कि श्रीमानले श्रीमतीलाई माया गर्नुहोस् र श्रीमतीले श्रीमानलाई आदर गर्नुहोस्। अनि तपाईँहरूले जहिले पनि एकअर्कामा विश्वासयोग्य जीवन जिउनुहोस्, कहिले पनि नढाँट्नुहोस्, नछल्नुहोस्। जब यी कुरा गर्दै जानुहुन्छ तपाईँको परिवार बनिएर जानेछ। कुनै पनि परिवार एकैचोटि बनिएर सफल भएको हुँदैन, तर दुवैजना मिलेर त्यसलाई सफल बनाउने हो। म यो ठाउँमा आउँदै गर्दाखेरि म एक्लै थिएँ भने मेरो कुनै पनि अर्थ हुने थिएन। म यहाँ आज यो यस्तो ठुलो कुनै पनि कुरा हुने थिएन, तर उनको कारणले गर्दाखेरि यो सबै कुराहरू चाहिँ भइरहेको छ। होइन, एक्लैले कहिले पनि हुँदैन। जब हामी दुई एक हुन्छौँ अनि त्यसमा सफलता आउँछ। अनि म तपाईँलाई उत्साह गर्न चाहन्छु कि तपाईँहरूले आजसम्म तपाईँहरूको परिवार दम्पति जीवन राम्रो भएको छैन भने यो एउटा चाहिँ ठुलो अनुग्रह छ तपाईँहरूको जीवनमा कि परमेश्वरले फेरि पनि बनाउनुहुन्छ तपाईँहरूको जोडीलाई पनि।
हुन्छ, धेरै धन्यवाद। Abraham Lincoln rightly says behind the success of every successful husband there's a hand of women. अथवा एउटा सफल पुरुषको पछाडि एउटा सफल, एउटा सक्षम नारीको हात हुन्छ र त्यस पछाडि उसको आमा, अब्राहम लिङ्कनले भन्नुभएको छ। त्यसै गरेर जे होस् तपाईँहरू दुवैजनाको जोडी राम्रो बन्दै जान सकोस्। र दाजु चेन्जेस तपाईँलाई ठुलो बनाएर हेर्नुहोस् त, पास्टर दिल्ली पहिला कस्तो हुनुहुन्थ्यो? वास्तव मैले इन्टेन्सनली लगाएको हो, किनभने धेरैजना मानिसहरूले छालालाई हेरेर प्रेम गर्छन् अनि चाउरिँदै जाँदा माया पनि चाउरी परेको देखेँ मैले। तर जुन मान्छेले हृदयलाई हेरेर प्रेम गर्दछ नि, त्यो अन्तिम समयसम्म त्यो प्रेम बढ्दै बढ्दै जान्छ। एकपल्ट हेर्नुहुन्छ पास्टर दिल्ली जवानमा कति होइन, अझै पनि ह्यान्डसम हुनुहुन्छ, अहिले त ग्लोरियस हुनुहुन्छ, तर त्यति बेला हेर्नुहोस् त। अनि त्यस पछाडि पास्टर आमालाई हेर्नुहोस् कस्तो हुनुहुन्थ्यो त्यो बेला। मैले त्यहाँ एउटा महत्त्वपूर्ण एउटा लाइनलाई लगाएको छु, त्यो के राखेको छु भने same person, same love, just different time. Same person मात्र के झरेको छ, त्यही मान्छे हो। त्यति बेला 15 वर्षको हुनुहुन्थ्यो, 16 वर्षको हुनुहुन्थ्यो, अहिले अलिक माथि पुग्नु भएको छ, वर्ष नभन्नु, त्यही मान्छे हो। तर समय बित्दै जाँदाखेरि मान्छेको मन पनि परिवर्तन भएर कहिलेकाहीँ सम्बन्ध टुक्रिने टुक्रिने सम्बन्धहरू मैले धेरै देखेको छु। तर हेर्नुहोस् त, जस्तो प्रकारले मैले अचम्म मजा लागेको कुरा चाहिँ यो पिक्चर बनाउँदै गर्दाखेरि the way he hold his wife the first time is exactly the same he is holding today. एकपल्ट हामी ताली दिनेछौँ। म फेरि पनि भन्न चाहन्छु, the way he hold his wife the first time is exactly the same who is holding today. And I want to see him holding his wife just like that even today. Would you mind to give? रहेछ। एकपटक हामी फेरि पनि पहिला जस्तो प्रकारले माया गर्नुभयो र समाउनु भएको थियो नि, तपाईँ सायद यतापट्टि हुनुहुन्थ्यो होला त्यो पिक्चर त को कस्तो हुनुहुन्थ्यो, यतापट्टि चाहिँ होला, ल होइन तपाईँ उतापट्टि दाहिने हात चाहिँ, हजुर दाहिने, हजुर हजुर म समाइदिन्छु। ओके, हामी एकपल्ट ताली दिनेछौँ। यो पोजिसन कहिले पनि नहराओस्, यो एक्सन कहिले पनि नहराओस्। Let this action, let it go. त्यो चाहिँ keep it on.
धैर्यको लागि। अनि मलाई विश्वास छ तपाईँहरूले धेरै समय छुट्याएर आउनुभएको छ, जतिजना आइराख्नु भएको छ, गइराख्नु भएको छ, हामी एकदम दुवै दम्पतिको जीवनबाट तपाईँहरूलाई धन्यवाद र मेरो परिवारबाट धन्यवाद दिन चाहन्छौँ। अलिकति यो भनेको कुराहरू तपाईँले अलिकति बुझ्नुहोस् ल, उसले के भन्छ अनि म के भन्छु, अनि त्यसरी हामी गीत पनि लिन्छौँ। कसो हतार छ अलिकति छ भने चाहिँ म रिसिभ गर्छु कि, नत्र भने चाहिँ सुनेर। गजलले यसरी भन्दछ, जीवनमा सङ्घर्ष आउँछ नै, मिलिजुली काट्नुपर्छ। जीवनमा सङ्घर्ष आउँछ नै, मिलिजुली काट्नुपर्छ। परमेश्वरको वचनमा पाइला टेकी मिठो माया साट्नुपर्छ। जीवनमा सङ्घर्ष आउँछ नै, मिलिजुली काट्नुपर्छ। आदर र माया श्रीमान श्रीमतीको परिपूरक हुन्। आदर र माया श्रीमान श्रीमतीको परिपूरक हुन्। रिस, राग र घमण्डलाई मनैबाट झाट्नुपर्छ। जीवनमा।
दुई दम्पति पास्टरज्यू पास्टरनी आमालाई पनि हामी बाहिर लानेछौँ। ताकि बाहिर अमर भाइ बस्नुभएको छ गाडीभित्र र अमर भाइले त्यो सबै प्रोग्रामहरू गर्नुहुन्छ। अमर भाइ यहीँ हुनुहुन्छ तर बिजुली जस्तो जानुहुनेछ, त्यो पनि चमत्कारै हुनेछ है। अनि हामीले पास्टरज्यूलाई केही उपहार दिन खोजेको थियौँ तर त्यो गाडीबाट निकाल्न सकिएन है। त्यो अलिक ठुलो सामान भएको कारणले गर्दाखेरि पास्टर बाबुले त्यो गाडीमै जानुपर्ने भएकोले गर्दाखेरि माफ गर्नुहोला। मलाई जहाँसम्म लाग्छ पास्टरज्यू पास्टर आमाले अवकाश गर्नुहुन्छ ताकि अमर भाइको गाडीमा ल्याइएको छ है। अनि त्यो भएको कारणले गर्दाखेरि दुवैजना पास्टर बाउ अनि पास्टर आमालाई हामी बाहिर जानलाई अनुमति गर्छौँ। लगायत सम्पूर्ण मण्डली परिवार हामी जानेछौँ ताकि अमर भाइको डिसिसन बाहिर हुनेछ अनि कुन दिशातिर रहनुपर्ने ताकि सबैको भिडियो र एउटा अविस्मरणीय हुनेछ र यो भिडियो गर्नेछ, फोटो खिचिनेछ अनि भाइले त्यहाँको सञ्चालन भाइले गर्नुहुनेछ।
जाडो जाडो भयो।
तिम्रो त्यो चाहिँ कतिखेर हो?
खै त अनि टाइमै पाइएन। कतिको जाडो छ पास्टर?
जय मसीह, जय मसीह। भाइ thank you बहिनी, thank you, thank you.
अगाडि जानुहोस् सबैजना यहाँनिर
Let's see सबैजना सुन्नुहोस् ल, यता सबै यता फर्किनु ल, यहीँबाट हुन्छ होला।
उता उता फर्किनुहोस्, क्यामेरा उता जानुहोस्, क्यामेरा उता जानुहोस्, भाइ उता जानुहोस्, पास्टरज्यू उता उता ल आउनुहोस् सबैजना, सबैजना आउनुहोस्, सबैजना आउनुहोस् यहाँनिर, यहाँनिर आउनुहोस्।
यता सबैजना यता फर्किदिनुहोस् ल। यो चाहिँ गेम हो होइन, यहाँभित्र छिटो खोलिसक्नु पर्यो, दुईजनामा कसले भेट्ने ल, सरप्राइज यही छ होइन।
यता यता मेरो भाइ।
अनि तपाईँहरू चाहिँ पास गर्नु पर्यो, कसले छिटो खोलिसकेर निकाल्नुहुन्छ होइन।
25 वर्षमा चिसो खाइयो होला होइन?
एकजना
बेग्ला गर्ने हो, दुईटा
ल चुज गर्नुहोस्, तपाईँ वाइट के उयो
म त वाइट हो।
मै दिन्छु, चुज गर्नु पर्दैन ल। खोलेर छिटो देखाउनुहोस् सबैलाई ल, के छ भन्नुहोस् है। सबैलाई सरप्राइज यही छ, सबैले याद गर्नुहोस्।
लात्ताले फुटाउँदा नि हुन्छ।
साउन्ड आयो, तिनटामा एउटा कसको ल, कुन तपाईँ एउटा पिक गर्नु, पिक गर्नु। सेतो सेतो दुईजना सेतो, एकजना सेतो। तपाईँ खोल्नुहोस्, केही छ? बिस्तारै खोल्नुहोस् ल, यो चाहिँ
अर्कोपट्टि हो त्यतापट्टि, अर्कोपट्टि हो त्यता खुलाइछ।
खुलै थियो त, त्यहाँ पनि छैन। सुस्मितालाई दिनुहोस्, सुस्मितालाई।
सुस्मितालाई दिँदा भयो।
ओके सबैलाई रेडी हो? सबै रेडी? ल निकाल्नुहोस्। यता यता के छ? पड्काउने दिनु।
पड्काउने दिनुपर्ने भयो।
एकैछिन ल, मैले हेर्नु बिर्सेछु। पास्टर के हो त, त्यो चाहिँ दिनु न।
यता ल।
आउनुहोस्, हामी प्रार्थना गरौँ।
Excuse me, excuse me, excuse me, मैले एउटा लिइहालेँ ल।
आमेन।
पास्टर आमा खोइ त।
दोल लगाएँ ल मामा, मैले मामा दोल लगाएँ मैले।
ओके,
म अलिकति जान्छु नि ल।
छोटो भिडियो गर्नु ल।
मैले भन्नु
तपाईँलाई कस्तो लागिरहेको छ?
के भन्नु?
हजुर,
कस्तो फिल भयो आज तपाईँलाई, कस्तो महसुस गर्नु हुँदैछ?
यो ख्रिस्टको प्रेम भन्ने कुरा चाहिँ हामीले सोचेर सोच्न नसक्ने होइन, देखेर पनि देख्न नसक्ने हुँदो रहेछ। जसरी परमेश्वरको वचनमा लेखिएको छ होइन, उहाँले भन्नुभयो तिमीहरूले आँखाले नदेखेका अनि मनमा नसोचेको कुराहरू म गर्छु भन्नुभएको थियो। अनि आज त्यो कुरा मैले मेरो जीवनमा देख्न सकेँ, जहाँ चाहिँ मैले देखेको थिइनँ यो कुराहरू चाहिँ। अनि म इमानुएल परिवारप्रति चाहिँ धन्यवाद भन्न चाहन्छु। उहाँहरू चाहिँ मेरो लागि साँच्चै नै धेरै माया गर्नुहुन्छ भन्ने मलाई थाहा छ र मैले सोचेको भन्दा नि धेरै गर्नुहुँदो रहेछ भन्ने कुराहरू चाहिँ मैले महसुस गरेको छु।
ओके, गुरुआमा तपाईँलाई कस्तो लागिरहेछ?
धन्यवाद परमेश्वरलाई अनि मण्डली परिवार सबैलाई धन्यवाद। ठुलो सरप्राइज दिनुभयो, यो सोचेकै थिएन, नसोचेको काम पुरा तपाईँहरूले पुरा गर्नुभयो। धन्यवाद।
आमेन, आमेन, आमेन। ल पास्टर थोरै।
Congratulations.
Oh,
Yes, so happy for you.
yes.
Thank you, Jesus. Amen.
Thank you, thank you, thank you, Dr.
Well deserved.
Rich.
God bless you, brother. Yes.
Thank you, thank you, Pastor Saheb.
बधाई छ।
धन्यवाद। त्यहीँ भेट्नु भएको होइन?
Thank you so much.
त्यही बक्सामा थियो होइन?
Thank you. धन्यवाद सम्पूर्ण इमानुएल मण्डली परिवारप्रति धेरै धन्यवाद। Pastor Santhan, thank you, Doctor Rich, धन्यवाद। सबैको लागि धन्यवाद भन्न चाहन्छु। I really really love Emmanuel अनि मेरो साथीहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। अनि जति पनि अहिले लाइफमा आइराख्नु भएको छ यहाँ सबैलाई धेरै धन्यवाद। तपाईँहरूको प्रार्थनाले गर्दा यी कुराहरू भएको छन्। अझै परमेश्वरप्रति चाहिँ धेरै इमान्दार हुने कुराहरू पाएको छु। धेरै धन्यवाद। Thank you.
ल पास्टर थोरै पार्क गरिदिनुहोस्।
Thank you.
Alright, Pastor Dilli, तपाईँको फेसबुकमा लाइभ हेर्नुहुनेलाई के भन्नु?
Okay, जति पनि फेसबुकमा आइराख्नुभएका परमेश्वरको जनहरूलाई म धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको प्रार्थनाले गर्दाखेरि यो 25औँ एनिभर्सरीसम्म पुग्न सकेको छु र यो EFC मण्डलीले यो उपहार दिएको छ, त्यसको लागि पनि परमेश्वरको धन्यवाद भन्न चाहन्छु। धन्यवाद। तपाईँहरू जोडिराख्नुहोस् अझै।
ए प्रिय भन तिमीलाई म के दिउँ, ए प्रिय भन तिमीलाई म के दिउँ।
तिम्रो साथ भए पुग्छ, तिम्रो माया भए पुग्छ, अरू केही चाह छैन। प्रभुमा रमाउन पाए पुग्छ, प्रभुमा रमाउन पाए पुग्छ।
हो हो हो।
हरेक सुख दुःखमा,
तिम्रो हरेक पुका पुकमा
साथ दिन्छु, साथ दिन्छु, साथ दिन्छु, साथ दिन्छु।
साथ दिन्छु, दिन्छु।
मृत्युले नलगेसम्म यो सास रहुन्जेलसम्म,
मृत्युले नलागेसम्म यो सास रहन्जेलसम्म,
तिम्रो खुसी हेर्न चाहन्छु,
तिम्रै माया पाउन चाहन्छु,
तिम्रै नै हुन चाहन्छु, तिम्रै नै हुन चाहन्छु। सँगसँगै बाँचौला हो, सँगसँगै रमाउला, येशूको महिमा गरौला, येशूको महिमा गरौला, येशूको महिमा गरौला, येशूको महिमा गरौला। ए प्रिय भन तिमीलाई म के दिउँ, ए प्रिय भन तिमीलाई म के दिउँ।
तिम्रो साथ भए पुग्छ, तिम्रो माया भए पुग्छ, अरू केही चाह छैन। प्रभुमा रमाउन पाए पुग्छ, प्रभुमा रमाउन पाए पुग्छ।
हो हो हो। ए प्रिय भन तिमीलाई म के दिउँ, ए प्रिय भन तिमीलाई म के दिउँ।
तिम्रो साथ भए पुग्छ, तिम्रो माया भए पुग्छ, अरू केही चाह छैन। प्रभुमा रमाउन पाए पुग्छ, प्रभुमा रमाउन पाए पुग्छ।
हो हो हो। तिमीलाई म प्रेम गर्छु, तिमीलाई म आदर गर्छु,
तिमीलाई म प्रेम गर्छु, तिमीलाई म आदर गर्छु,
तिम्रो हरेक सुख दुःखमा,
तिम्रो हरेक पुका पुकमा
साथ दिन्छु, साथ दिन्छु, साथ दिन्छु, साथ दिन्छु।
साथ दिन्छु, दिन्छु।
मृत्युले नलगेसम्म यो सास रहुन्जेलसम्म,
मृत्युले नलागेसम्म
हेर्न चाहन्छु,
तिम्रै माया पाउन चाहन्छु,
तिम्रै नै हुन चाहन्छु, तिम्रै नै हुन चाहन्छु। सँगसँगै बाँचौला हो, सँगसँगै रमाउला, येशूको महिमा गरौला, येशूको महिमा गरौला, येशूको महिमा गरौला, येशूको महिमा गरौला। ए प्रिय भन तिमीलाई म के दिउँ, ए प्रिय भन तिमीलाई म के दिउँ।
तिम्रो साथ भए पुग्छ, तिम्रो माया भए पुग्छ, अरू केही चाह छैन। प्रभुमा रमाउन पाए पुग्छ, प्रभुमा रमाउन पाए पुग्छ।
हो